पेट दुखाइ चाहिँ धेरै कारणले पेट दुख्छ। अब पेट दुख्ने भन्ने एउटा खानपान नमिलेर हुन सक्ला, पेटमै कुनै रोग लागेर हुन सक्ला, अथवा तपाईको दिशा सम्बन्धी समस्याले हुन सक्ला। हाम्रो जस्तो समाजमा हेर्ने हो भने पेट धेरै दुख्ने कारण जुका परेर हुन्छ। जुकाको लागि त हामीले 6-6 महिनामा नेपाल सरकारले नै बालबालिकाहरूलाई जुकाको औषधि खुवाउँछ। पेट सम्बन्धी धेरै रोग खानपान र सरसफाइबाटै हुन्छ, यो कुरो चाहिँ क्लियर हुनु पर्यो। अब बालबालिकाहरू अस्पताल आउने धेरै कारणहरूमध्ये प्रमुख कारण चाहिँ पेट सम्बन्धी समस्या लिएर हो। एक नम्बरमा श्वास प्रश्वास सम्बन्धी समस्या लिएर आउँछन्, दुई नम्बरमा पेट सम्बन्धी समस्या लिएर नै आउँछन्। अब पेट सम्बन्धी समस्या लिएर आउँदाखेरि हाम्रो जस्तो ठाउँमा चाहिँ के हुन्छ भने पेट सम्बन्धी लामो समयसम्म असर गर्ने क्रोनिक रोग भन्दा पनि साधारण रूपमा असर गर्ने एक्युट रोग लिएर आउने धेरै हुन्छन्। अब हाम्रो यो अस्पतालकोमा हेऱ्यो भने चाहिँ धेरैजसो पेट सम्बन्धी रोगमा नि पेट दुखाइको कारणले आउने चाहिँ बढी हुन्छन्। अब हुनलाई त यो बर्खायाममा सबभन्दा धेरै आउने भने त झाडा पखालाले हुनुपर्ने हो र झाडा पखाला अरू याममा भन्दा अलि धेरै आउँछन् नै, तर वर्षभरिकोलाई हिसाब गर्यो भने तपाईको अस्पतालमा आउने पेट सम्बन्धी रोगमा सबभन्दा धेरै चाहिँ पेट दुखाइको समस्या लिएर आउँछ। पेट दुखाइ चाहिँ धेरै कारणले पेट दुख्छ। अब पेट दुख्ने भन्ने एउटा खानपान नमिलेर हुन सक्ला, पेटमै कुनै रोग लागेर हुन सक्ला, अथवा तपाईको दिशा सम्बन्धी समस्याले हुन सक्ला, अथवा अरू कुनै रोगको लक्षण चाहिँ पेट दुख्ने पनि हुन सक्छ। तर हामीले हेरेको हाम्रो अस्पतालमा चाहिँ सबभन्दा धेरै पेट दुखाइको कारण, जसलाई हामी नन स्पेसिफिक पेन एब्डोमिन भन्छौँ होइन, ठ्याक्क कारण थाहा नहुने, तर धेरै जसोको कारण चाहिँ तपाईको कन्स्टिपेसन भनेको यो गोटा पर्ने भन्छौँ नि हामी होइन, दिशा साह्रो हुने, गोटा पर्ने, डेली दिशा नगर्ने, यो कन्स्टिपेसनको कारणले चाहिँ पेट दुख्या देखिन्छ धेरै जसो बच्चाहरूमा। अब पेट दुखाइको चाहिँ यो धेरै जसो बोल्न सक्ने बच्चाहरूले भनिहाल्छ पेट दुख्यो भनेर। बोल्न नसक्ने बच्चाको हकमा चाहिँ बच्चा अलिकति इरिटेट हुने, झिझिने होइन, टोयलेट गइराख्ने, राम्रो नखाने, कसैले उल्टी गर्ने हुन्छ, त्यो चिन्ह लक्षणहरू हुन् होइन। अब त्योसँगै बच्चाले राम्रो खाएन भने बच्चालाई चाहिँ तपाईको तौल राम्रो नलिने, बच्चाले दिशा दिनका दिन नगर्ने, 2-3 दिनको फरकमा मात्रै गर्ने, दिशा गर्दा कन्ने, दिशा गर्न गाह्रो हुने, दिशा साह्रो आउने, यस्ता किसिमका लक्षणहरू लिएर आउने हुन्छन् धेरैजसो। हाम्रो जस्तो समाजमा हेर्ने हो भने पेट धेरै दुख्ने कारण जुका परेर हुन्छ। जुकाको लागि त हामीले 6-6 महिनामा नेपाल सरकारले नै बालबालिकाहरूलाई जुकाको औषधि खुवाउँछ। अब त्यो बाहेक चाहिँ धेरैजसो बच्चाहरूको खानपान नमिलेर हुन्छ होइन। बच्चाहरूले कुनै अलि तपाईको अलिक बजारका कुराहरू बढी खाइदिने, नपाकेका कुराहरू खाइदिने, यस्तो किसिमको छ भने त्यो 1-2 दिनमा आफै ठिक भएर जान नि सक्छ होइन। होइन, अब उसको चाहिँ मानिलिनुहोस् तपाईँको गोटा पर्ने, यो कन्स्टिपेसनको समस्या छ भने दिशा रेगुलर गराउने चिज गरेपछि मात्रै उसलाई पेट दुख्छ, पेट दुख्न हटेर जान्छ। अब कुनै कुनै चाहिँ हाम्रा बच्चाहरूको खानपान नमिलेका कारणले जङ्क फुडहरू धेरै खाने यस्तो छ नि त, हाम्रो प्याकेटका फुडहरू जङ्क फुडहरू धेरै खाने कारणले भइराखेको छ भने त्यस्तो खाना बन्द गर्यो भने त्यो ठिक भएर जान्छ होइन। अब होइन, अब पेट दुखेका कारण मानिलिनुहोस् एकदम कडा खाले रोगै रहेछ होइन, आन्द्रा बटारिएको रहेछ, तपाईँको एपेन्डिसाइटिस रहेछ, पेटमा पानी भरिएको रहेछ, जन्डिस सुरु हुन आँट्या रहेछ, यस्तो कारणले रहेछ भने त फेरि त्यो मेन कारणको उपचार नगरिकन बिसेक हुँदैन होइन। त्यस कारणले पेट दुख्या बच्चालाई कति दिनमा बिसेक हुन्छ, त्यसै बस्यो भने बिसेक हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तर चाहिँ अलिक गाह्रै छ। पेट दुखेको इमर्जेन्सी भन्छौँ, जस्तै पेट दुखेको छ उल्टी पनि भएको भइ छ, पेट दुखेको छ उसले दिशा पनि गर्न सकेको छैन अथवा उसले ग्यास पनि फालेको छैन, पेट दुखेको छ पेट दुख्नेसँगै पेट फुलेको छ भने यस्ता कुराहरू भयो, पेट दुख्नेसँगै बेसी त ज्वरो आयो, यी कुराहरू भए भने चाहिँ अलिकति केही कडा खाले पेट दुखाइ हो कि भन्ने हुन्छ। त्यस्तो भइसकेपछि पेट दुखाइको सिभियरिटी भन्छौँ हामी, उफ्री पाफ्री गर्ने गर्ने नै दुख्यो बच्चाले, सहनै नसक्ने गरी दुख्यो भने चाहिँ दौडाएर तपाईँको स्वास्थ्य केन्द्रमा लान पर्यो होइन। अब त्यो बाहेकको साधारण पेट दुखाइ छ भने चाहिँ तपाईँको 1-2 दिन ढिलो चाँडोले खासै असर गरेन। अब उपचार गर्ने तरिका भनेको चाहिँ पेट दुखाइको कारण खोज्ने हुन्छ एउटा। त्यही भएर मैले अघि भने हामीले हेर्दा चाहिँ धेरैजसो बालबालिकाहरूको पेट दुख्ने कारण भनेको चाहिँ बच्चाको लागि चाहिँ कन्स्टिपेसनको समस्या, दिशा टाइममा नहुने समस्या देखिया छ। अब त्यस्तोको एक किसिमको उपचार हुन्छ। त्यो चाहिँ के उपचार गर्ने भन्ने चाहिँ कारण के हो भन्नेमा भर पर्छ। तर सोलो डोलो चाहिँ के हो भने बालबालिकाहरूको पेट दुखाइमा यदि अपरेसन गर्नुपर्ने खालको कारण छैन भनेदेखि पेट दुखाइमा मेन कुरो चाहिँ खानपान मिलाउनु पर्ने, उनीहरूको दिशा पिसाबको टाइमिङ मिलाउनु पर्ने, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। बच्चाहरू आउने त त्यही नै हो। बच्चा अस्पताल आउने भनेको जति अलि शिक्षित भयो, एसएस भयो, त्यति सानो सानो केही सिम्टम भयो, लक्षण हुने बित्तिकै अस्पताल आउँछन्, त्यो हिसाबले मात्रै हो। त्यो भएर अब 10-8 वर्ष अगाडि कुरा भयो भने बच्चाहरू अलिकति सिभियर भइसकेपछि, अलिक कडापन भइसकेपछि, त्यसले जटिलता निम्त्याइसकेपछि मात्रै आउँथे भने अहिले चाहिँ अलि चाँडै नै आउने हो, एउटा त्यो छ भने। अर्को कुरा चाहिँ त्यो बेलाको भन्दा अहिलेको पेट दुखाइ चाहिँ खानपान जन्य पेट दुखाइ चाहिँ बढी छ अहिले पहिलाको भन्दा। घरमा पकाएका कुराहरू नखाने होइन, घरमा पाकेको ताजा चिजहरू नखाने, प्याकेटका फुडहरू र तपाईँको मैदाबाट बनेका परिकारहरू, जङ्क फुडहरू बढी खाने, यो अहिले हेबिटै भइसक्यो होइन। अब ती सबै किसिमका जङ्क फुडहरू खाँदाखेरि चाहिँ त्यस्ता कारणले चाहिँ पेट दुख्ने समस्या बढी आउँछ। मौसम अनुसार पनि पेट दुख्ने समस्या लिएर आउँछन् होइन, त्यो चाहिँ अलिक कमै हुन्छ। जस्तै अहिलेको पेट दुखाइ झाडा पखालासँग सम्बन्धित हुन्छ होइन। अब अहिलेको पेट दुखाइ केही केही तपाईँको यो फलफुलसँग सम्बन्धित हुन्छ होइन, फोहोर फलफुलहरू खान्छन्, नपखालिकन खान्छन्, त्यसरी आउँछन् होइन। त्यसरी चाहिँ तपाईँको कहिलेकाहीँको सिजन अनुसारको पेट दुखाइ पनि लिएर आउँछन्। त्यस्तो पेट दुखाइ भने चाहिँ बर्खा मौसममा अलि बढी हुन्छ। खानपान जन्य कुरालाई व्यवस्थित गर्ने प्रमुख दायित्व भनेको त अभिभावककै हो होइन। अभिभावकले नम्बर 1 मा गर्नुपर्ने कुरा चाहिँ के हो भने आफ्ना बालबच्चाहरूलाई सकेसम्म तपाईँको बाहिर किनेका परिकारहरू कम खुवाउनुपर्छ, जङ्क फुडहरू कम खुवाउनुपर्छ, घरमै बनेको चिजहरू बढी खुवाउनुपर्छ। जस्तै उदाहरणको लागि तपाईँ खाजा खुवाउन सजिलो भयो भनेर तपाईँको पसलका कुरा ल्याएर खुवाउन भएन होइन, आफूले अलि मेहनत लगाएर पकाएर खुवाउन पर्यो। अब तपाईँ कतै घुम्न जानुभयो, कतै स्कुल पठाउनु भयो, टिफिन पठाउनु भयो भने पनि स्कुलमा खाजा पठाउँदा पनि पकाएका कुराहरू पठाउनु पर्यो, पसलका कुराहरू किनेर खुवाउने कम गर्न पर्यो होइन। जसरी पनि तपाईँको पसलमा पाइने रेडिमेड खानेकुराहरूमा घटाउन पर्यो होइन। यो जेरो पार्ने भन्ने अलि गाह्रो कुरा छ, पहिला घटाउँदै घटाउँदै कम गर्न पर्यो। यो चाहिँ अभिभावकले गर्ने कुराहरू भए होइन। अब समाजले सरकारले गर्ने कुरा भनेको चाहिँ त्यस्तोमा सकेसम्म बढी चाहिँ तपाईँको अब प्रतिबन्धै भन्ने शब्द त अलिक कडा भयो होइन, नियमन गर्न पर्यो होइन। अब त्यस्ता कुराहरू सकेसम्म बच्चाको पहुँचमा नल्याउने, क्वालिटी मेन्टेन भएपछि मात्रै दिने, के के गरेर हुन्छ त्यसको नियमन अलि बढी गर्न पर्यो। एभाइबिलिटी छ्यापछ्याप्ती पार्नु भएन, त्यही हो। अब यो चाहिँ यस्तो छ, संसारमा तपाईँको एक दिन झगडा गर्छ, दुई दिन झगडा गर्छ, सधैँ झगडा गर्ने भन्ने हुँदैन होइन। यो चाहिँ तपाईँको मोटिभेसनको फ्याक्टर हो नि त। तपाईँको त्यो कुरो घरमा पाइँदै पाइँदैन भनेपछि उसले वास्तै गर्दैन, एक दुई दिन कम्प्लेन गर्ला, त्यसपछि आज ए भन्ने बालबालिकाले त्यसो गर्ले, ए भन्ने अभिभावकले गर्यो भने बी भन्ने अभिभावकले एबाट सिक्ला, भोलि त उसले पनि नगर्ला होइन। अब जुन बालबालिकाले चाहिँ बाहिरको खानाहरू बढी खान्छ उसलाई पेट सेट बढी दुख्ने समस्या आउला।
त्यसपछि उसले पनि लौ तपाईँ एको बच्चालाई किन पेट दुखेन भनेर विचार गर्ला। त्यो गर्दा चाहिँ कोहेसिभ इफेक्ट भन्छ नि त, पछि चाहिँ कम्बाइन हुँदै जान्छ र समाधान हुँदै जान्छ। बच्चाले देखासिखी गर्न खोज्छ भन्ने एउटा कुरा भयो, तर सधैँ देखासिखी गरिरहँदैन। अब सचेत भन्दा पनि अब हामीले अभिभावकलाई भन्यो भने उहाँहरू नलेज छ उहाँहरूमा होइन, तर प्र्याक्टिस गर्नुहुन्न, समस्या यही हो होइन। तपाईँको पसलका कुराहरू बढी खुवाउनुहुन्न, यस्तो रेडिमेड कुरा खाने हो भने असर गर्छ होइन, चाउचाउ जन्ने चिजहरू बढी खुवाउनुहुन्न उहाँहरू भन्नुहुन्छ, उहाँलाई थाहा पनि छ तर खुवाउनुहुन्छ। भनेको के भने उहाँको प्र्याक्टिस चाहिँ कम छ कि, प्र्याक्टिस चाहिँ गर्न पर्यो। अब नत्र नलेजकै हिसाबले त नलेजै नभए त होइन, नलेज चाहिँ भएको भेट्छौँ हामी, अब प्र्याक्टिस गर्न चाहिँ अलिक गाह्रो मान्नुहुन्छ। पेट सम्बन्धी धेरै रोग खानपान र सरसफाइबाटै हुन्छ, यो कुरो चाहिँ क्लियर हुनु पर्यो। खानपानमा पनि तपाईँको पानीजन्य एक नम्बर, त्यसपछि खानपानहरू चाहिँ अहिले आएर मार्केटेड फुडहरू जसमा धेरै प्रिजर्भेटिभ हाल्या हुन्छ, केमिकल हाल्या हुन्छ होइन, मैदाजन्य परिकार हुन्छ, यस्ता कुरा हुन्छन्। अब त्यो भएर तपाईँको सबै त्यसलाई घटाउने हो भनेदेखि के गर्न पर्यो भनेदेखि अब सबैले चाहिँ यो सरसफाइमा जोड गर्नु पर्यो होइन। खानपानमा चाहिँ तपाईँले फ्रेस सिजनल चिजहरूमा बढी, अन्नहरूमा बढी जोड गर्न पर्यो होइन। प्रिजर्भेटिभ हालेको तपाईँको उसमा के अरे बेसिजनका कुराहरू भए र पसलका मार्केटेड जसमा चाहिँ धेरै प्रिजर्भेटिभ हाल्या हुन्छ त्यस्तो चिजहरू दिनु भएन होइन। यी कुराहरूमा ध्यान दिनुपर्ने हो।